दुर्गा परसाईले सबै नेपाली जनतालाई झकझक्याएको हो। म त सफा कुरो भन्ने मान्छे हो, जे देख्छु त्यही भन्ने हो, मलाई केही कुरो बनावटी गर्नु छैन। यो मिटर ब्याज भनेको मैले बुझेकै थिएन। सहकारीबाट मान्छे पीडित भएका रहेछन्, रुँदा रहेछन्, रुखा झुन्डिँदा रहेछन्, एउटै रुखमा तिनजना चेली झुन्डिएका कुराहरू पनि उठाउनु भएको हो। मेचीदेखि महाकालीसम्म एउटा जागरण ल्याएको हो। अर्को कुरो केपी ओलीजीको यति यति अरब रुपियाँ कम्बोडियामा छ भनेर प्रमाण देखाएको हो। प्रचण्डजीको यहाँ छ, केपी ओलीको यहाँ छ भनेर। अनि त्यो मलाई विश्वास गर्ने आधार चाहिँ के हो भने उहाँ कुनै जमानामा माओवादी नै हुनुहुन्थ्यो। चारालीमा 6 महिना कति उहाँलाई बन्दी बनाएर राखेको पनि हो र उहाँलाई सुट गर्ने भइसकेका थियो अरे। पछि अब उहाँ देवी पाथीभराको दुर्गा माताको भक्त हो, देवीकै आशीर्वाद लागेर होला ज्यानसम्म चाहिँ उहाँको बचेको हो। उहाँसँग धेरै प्रमाण छन् भन्ने मलाई किन लाग्छ भने उहाँले चाहँदाखेरि एमालेको सेन्ट्रल कमिटीमा पुग्नु भएको हो। पहिला माओवादी बन्नुभयो, त्यसपछि एमालेको सेन्ट्रल कमिटी बन्नको लागि, किनभने एमालेको जन्मिनुभन्दा अगाडि झापा मुभमेन्टदेखि जोडिएको मान्छे हो म। कक्षा 6 क्लासमा पढ्दाखेरिदेखि कार्ल मार्क्स, माओ सेतुङ यिनीहरूका होचिमिनका कुराहरू लिन्थ्यौँ हामीहरू। घरभरि होचिमिन, माओ, लेनिनका फोटाहरू हुन्थे। त्यो कल्चरमा हुर्केको हुनाले मैले बुझ्छु नि त सबै, त्यही सङ्गठनसँगै जोडिएर हिँडेको र स्वास्थ्यको इन्चार्ज हो, सबै म कुरा बुझ्छु भने पछि हामीहरूलाई एउटा कमिटीबाट अर्को कमिटीमा पुग्नको लागि 5-7 वर्ष काम गरेर प्रमाणित हुनुपर्थ्यो। सामान्य सामान्य तल्लो लेभलबाट मासतिर पुग्न सेन्ट्रल कमिटी भनेपछि त त्यो कल्पनै गर्न नसकिने। दुर्गा प्रसाई 81 सेन्ट्रल कमिटीमा कसरी पुग्नुभयो? एमालेको सेन्ट्रल कमिटीमा पुगेको मान्छे हो, यसको खेल होला। उहाँहरूलाई यति दिएपछि त सेन्ट्रल कमिटी के पोलिट ब्युरो स्युरो सबै किन्न पाइन्थ्यो होला। त्यसकारण उहाँसँग प्रमाण हुन सक्छ। दुर्गा प्रसाईलाई राम्रोसँग सोधेर सबैको फाइल देऊ, सबैको प्रमाण देऊ भनेर हिम्मत गर्नु त ल। उहाँसँग प्रमाण छ भन्ने मलाई विश्वास लाग्छ, किनभने हावाका तालमा बोल्नु भएन। दुबई उहाँ गएकै हो, कसै सुनको लौरो भन्थे, कुन चाहिँ लौरो हो थाहा छैन। दुबईमा उहाँको कनेक्सन छ, कम्बोडियातिर कनेक्सन पनि होला, क्यारेबियनतिर पनि पैसा पुगेको छ अरे, आयरल्यान्डमा पैसा पुगेको छ अरे, स्विजरल्यान्डमा पैसा पुगेको छ अरे। अब अन्त कतितिर कसरी कसरी बाँडेर राखेका छन्। दुर्गा प्रसाईजीले मन खोलेर भनिदिनु भयो भने सप्रमाण जुटाउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
तर दुर्गा प्रसाईले हरेक पीडित परिवारहरूको आवाज उठाइरहँदाखेरि, भुइँ मान्छेहरूको आवाज उठाइरहँदाखेरि र सरकारले गलत नगर है, यो काम चाहिँ गलत हो, यो नगर भनेर झकझकाइरहँदाखेरि पनि कुनै पनि सरकारले हतकडी लगाउन त छोडेन नि, किन डाक्टर साहब?
हो, यहाँ यताउति गरो, अब जुन जसको सरकार बने पनि पक्रिनु यसो पऱ्यो भने चाहिँ दुर्गा प्रसाई नै पर्नुभयो। जसुकैको सरकार बन्यो नि, जुनसुकै कम्बिनेसनको सरकार बने पनि यताउति गरो, पक्रिने चाहिँ को भन्दा दुर्गा प्रसाई। ऊ पनि फ्याट्टा फ्याट्टा बोलिदिने। अब उसलाई पक्रिँदाखेरि चाहिँ अब खोइ के हो, किन पक्रिन्छन्, अब यो चाहिँ मैले त्यति बुझ्दिनँ। तर नेपाली जनताको आँखा खोलिदिएको कारणबाट मिटर ब्याजको कुरा, सहकारी पीडितको कुराहरू, ब्याङ्कको चर्को ब्याजका कुराहरू आदि उदि मेचीदेखि महाकालीसम्म जागरण ल्याएको गुण चाहिँ छ उहाँको। पाथिभरा देवीको पाउपाथीदेखि लिएर अर्को पाथिभरा देवीको मन्दिर सन्दिर बनाएको हुनाले आध्यात्मिक मान्छे पनि हो, अलिकति देवीलाई नै उहाँले विश्वास गर्नुहुन्छ, देवीको शक्ति पनि होला। तर जो आए पनि दुर्गा प्रसाई चाहिँ लाई चाहिँ एक दुईचोटि दुई चारचोटि थुन्छन्। त्यो चाहिँ किन त्यसो गरेको, यो कुरामा चाहिँ मैले बुझ्दिनँ। अब त्यत्रो राष्ट्रिय मानव अधिकार आयोगकै कुरा छन्, छानबिन आयोगकै कुरा छन्, केही न केही भेट्नु भएको होला, किनभने त्यो लेभलको एक्सेस हामीसँग हुँदैन। तिनकुने घटनाको आयोगमा बसेको मान्छे हामीले बुझाएको रिपोर्ट धोती लगाइदिन्छन् भने अब अरूको पनि के गर्दा हुन् हेरौँ पहिलाका सरकारहरूले। तर अहिलेका सरकार समक्ष पनि पुगोस्, अरू आयोग खुले जस्तै गरेर तिनकुने घटना पनि एउटा सिरियस घटना हो। सञ्चारकर्मीलाई जिउँदै आगो लगाएर मारिएको छ, नियत्था मान्छेलाई गोली हानेर मारिएको छ, त्यो पनि खोजी नीति होस्। अरू पनि सबै जनता मार्नेहरू, जनतालाई घाइते पार्नेहरू, अनावश्यक शक्ति प्रयोग गरेर भिड नियन्त्रणका नाममा 77 जना मार्नेहरू, घरमा आगो लाउनेहरू, धेरै कुरा छन्। निसाफ सबैले पाउन्, अत्याचार कसैलाई नहोस्, नेपालमा शान्ति छाइराखोस्। अब हामी सधैँभरि झै झगडा गरेर नबसौँ, राष्ट्र निर्माणतिर लागौँ भने जस्तो मान्छे प्रधानमन्त्री भेटिएको छ। अरू मान्छेहरू पनि काबिल छन्। आफ्ना अहिले जस्तै हेटौँडा कपडा कारखाना खुल्ने देखियो, सर्वेक्षण भइसक्यो, महावीर पुनहरू लगायत सबैले चाहिँ त्यस्तै गरेर जनकपुर चुरोट कारखाना पनि खुल्ने कुराहरू रङरोगन हुन थालिसक्यो। अरू अरू पनि राजा महेन्द्रका पालाका सबै कल कारखाना खुल्ने, लाखौँ मान्छेलाई रोजगारी गर्ने भएको हुनाले अहिले विदेशमा रहेका नेपालीहरू सिप भएको जसको स्वदेश फर्किन थाल्नुहोस्, मुलुक राष्ट्र निर्माण गरौँ भनेर सरकारले नै कल गरेको हुनाले मलाई चाहिँ कता कता म जन्मेको तेह्रथुमतिर बाँझो भएको जग्गातिर पुगेर केही गरौँ कि भन्ने पनि लागेको छ, हेर्दैछौँ। जुन उद्देश्यका साथ यो सुरु भएको थियो यो उल्टो बाटोबाट हिँड्यो र केही केही मान्छेहरू, केही केही धनी पार्टीका केही केही नेताहरू अरबपति खरबपति बन्ने, धेरै नै पैसा कमाएर विदेशमा थुपार्ने, नेपाली जनतालाई चुस्न ल्याइएको रहेछ। र हामी चाहिँ अहिले के रियलाइज गर्न थाल्यौँ भने मुलुक प्रेमी अहिले 17-18 सालदेखि 28 सालसम्म जब राजा महेन्द्रको पिरियडको थियो नि, त्यो बेलामा नेपाल विश्वभरि चिनियो पनि, नेपाल आत्मनिर्भर हुने गरेर कल कारखाना उद्योग धन्दाहरू खुले पनि, गर्दा त हुँदो रहेछ नि। त विगत 35 वर्षदेखि उहाँहरूको हातमा सत्ता छ, तर मुलुकमा 80 लाखदेखि 1 करोड युवा छैनन्, कतै कल कारखाना खुलेनन्, भएका कवाडीका भाउमा बेचिए भने यो सबै हामीलाई किन चाहियो? हाम्रो उत्तरतिरको पनि दक्षिणतिरको पनि छिमेकीहरू पृथ्वीमा मात्रै होइन, अन्तरिक्षमा, चन्द्रमामा कपास रोपिसके, मङ्गल ग्रहमा सिफ्ट गर्ने हो कि क्या हो भन्ने कुरा गर्छन्। जबकि यो सबै ज्ञानको भूमि, देवभूमि, तपोभूमि, ज्ञानको भूमि भनेर नेपाल नै हो। यो उनीहरूले नै स्वीकार गरेका हुन्। हाम्रै ऋषिमुनिहरूले यो ग्रह नक्षत्रहरू सबै कहिले त्यतिखेरै भन्थे, अब यो चन्द्रग्रहण कहिले लाग्छ, यो सूर्यग्रहण कहिले, त्यत्रो त्यत्रो वैज्ञानिक, त्यत्रो त्यत्रो रिसोर्स संसारभरिलाई पुग्ने गरेर औषधि बनाउन मिल्ने गरी जडीबुटी, नदी नाला, खोला नाला सबै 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 भएको माता जानकी भगवान् बुद्धको देशमा अहिलेका हामी नेपालीहरू गरिब हुनै मिल्दैन। हामी गरिब पनि होइन, विश्वको सबभन्दा सुन्दर र विश्वको सबैभन्दा धनी मुलुकमा छौँ हामीहरू। तर हामीलाई कङ्गाल पारे, यति कङ्गाल पारे कि हाम्रा भाइ बहिनीहरू, प्यारा छोराछोरीहरू जसले मुलुकमा नै योगदान पुर्याउन सक्थे, देश छोडेर, आमा छोडेर, बच्चा बच्ची छोडेर, श्रीमती श्रीमान छोडेर अर्काका मुलुकमा सबैभन्दा जोखिमपूर्ण काम गर्न बाध्य छन्, रोएर बसेका छन्।
भनेपछि तपाईँको भनाइमा बालेन्द्र शाह यो व्यवस्थाबाट आजित भएका हुन्?
मलाई त्यस्तो लाग्छ, किनभने मलाई के लाग्छ भने ऊ एउटा राष्ट्रप्रेमी मान्छे हुन्, मुलुकलाई माया गर्छन्, जनतालाई माया गर्छन्, भ्रष्टाचार गर्दैनन् र कसरी मुलुक बनाउनु पर्दो रहेछ भन्ने कुरा काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलामा प्रमाणित भइसकेको कुरो हो। तात्कालीन सरकारले चाहिँ उसको खुट्टा जसरी पनि तान्नु, उसलाई सहयोग गर्दै नगर्नु भनेर एकातिर वडा अध्यक्षहरूले पनि सहयोग नगरिदिने, किनभने पार्टी विशेषबाट गएको कारणबाट। अर्को कुरो सरकारले त यति खेदो गरेको थियो बालेन शाहलाई, के भन्नु त्यसको हिसाबै छैन। त्यसका बावजुद पनि उनले पहिल्यै भनेका थिए, टुँडी खेलमा यसरी पानी जम्मा हुन्थ्यो, त्यहाँबाट एउटा पानीको कुलो जस्तो गरेर सुन्धारा, त्यो अहिलेको जुन सुन्धारा भनिन्छ नि, सुन्धारा भनौँ, त्यहाँ पानी पुर्याइन्थ्यो, यसरी पानी जान्थ्यो भनेर त्यो लेभलको रिसर्च गरेको, सबै कुरो कहाँ के छ भन्ने कुरो बुझेको क्या, र यसलाई यसरी बनाउनु पर्छ भन्ने कुरो पनि बुझेको। र अहिले आफैले देख्दा देख्दै विगत केही वर्ष यताको काठमाडौँ हेर्नुहोस्, केही वर्ष अगाडि जताततै झिँगा, फोहोर, डङ्गुर हुन्थ्यो, कसैलाई मतलब थिएन। तर अहिले काठमाडौँ साँच्चै भन्दाखेरि फोहोरको टुक्रा पनि भेटिँदैन र विदेशीहरूसम्म पनि छक्क पर्न थाले। कतिपय भारतीय पर्यटकहरू र कतिपय विदेशी युरोपका, अमेरिकाका, अफ्रिकाका पर्यटकहरू आउँदा हामीले सोचेको भन्दा फरक रहेछ नेपाल, हामीले सोचेको भन्दा सुन्दर, धेरै नै सुन्दर रहेछ काठमाडौँ। किनभने यहाँका मन्दिरहरू हेर्नु न, अब चाङ्गु नारायणको मन्दिरहरू छ होइन, भगवान् पशुपतिनाथ, भगवान् कृष्ण के अरे कृष्ण मन्दिर छ, तलेजु भवानीको छ पाटनमा, र न्यातपोल दरबारहरू छन्। त्यो सबै देख्दा नेपालभन्दा धेरै पछि रहेछौँ हामीहरू। नेपाल भनेको त संसारको सबैभन्दा सुन्दर मात्रै होइन, सबैभन्दा धनी राष्ट्र पनि रहेछ भन्छन्। किनभने यसको शिरमा 7 किलोमिटर अग्लो हिमाल छ होइन, विश्वका अग्ला अग्ला हिमाल छन्।
तर डाक्टर साहब यो भनिरहँदाखेरि नि अब बालेन्द्र शाहले गणतन्त्र दिवस बहिष्कार गरे भन्ने एकतर्फको छ भने एकतर्फको चाहिँ अहिलेका राष्ट्रपतिलाई मान्न तयार छैनन् बालेन शाह भन्ने पनि छ।
हजुर हजुर,
खास तपाईँलाई के लाग्छ, यो व्यवस्थाबाट पन्छिन खोजेका हुन् बालेन शाह अथवा यी राष्ट्रपतिबाट पन्छिन खोजेका?
होइन, यो मलाई जहाँसम्म लाग्छ यो प्रादेशिक संरचना हामीले राखिराख्यौँ भने र अहिलेको यही भनौँ न, अब राष्ट्रपति भनेको पहिला चुनावमा 17 चोटि हारेको रेकर्ड छ होइन। अहिले उहाँलाई हामीले एकदम शीतल निवासमा राखेर अगाडि पछाडि सुरक्षा दिएर बाँचिन्जेल हामीले पालिदिनुपर्छ होइन र। अनि त्यसपछि ताल पऱ्यो भने मुनतिर पनि सिग्नेचर गरिदिनुहुन्छ, माथि सिग्नेचर अर्काको हुन्छ, त्योभन्दा मुनतिर नागरिकता सागरिकता पास गरिदिने ओर्दिने, अरूले के के भन्छन्, अरूलाई कसरी खुसी पार्ने उहाँहरूको इरादा छ। बालेन्द्र शाहमा त्यो इरादा छैन। उनलाई मुलुक चाहिँ कसरी बनाउने, हाम्रो मातृभूमि कसरी बनाउने भनेर एउटा सोच्ने युवा, 35 वर्षको एउटा, 35-36 वर्षको एउटा यङ्गेस्ट र भ्रष्टाचार नगरेको, मुलुक बुझेको, पढे लेखेको, केही गरौँ भन्ने हिम्मत भएको, साहस भएको एउटा चाहिँ मुलुकले प्रधानमन्त्री पाएको बेलामा अब अहिले त उहाँले जसरी अगाडि बढाउन खोज्नुहुन्छ मुलुक, हामी त्यसलाई सपोर्ट गर्छौँ। किनभने धोका उहाँले दिनुहुन्न। उहाँ झुकेर न दक्षिण जानुभयो न उत्तर जानुभयो, दक्षिणतिरबाट निम्तो आयो। पहिलाको चलन के थियो, प्रधानमन्त्री हुने बित्तिकै उता हजुर भनेर जाने, अनि अलिकति सुन 2-4 किलो सुन, 2-4 किलो चाँदीहरू, अलिअलि 2-4 करोड कति दिन्थे उताबाट, यसो तँ चाहिँ हनमेर यो चुस्दै गर भनेर कुकुरलाई हड्डी फाले जस्तो गरेर फाल्थे भन्ने कुरा सुनेको हो। उहाँलाई त्यसको लोभ छैन। उहाँले क्लियर कट भन्नुभयो कुन कुन एजेन्डामा छलफल गर्ने, पहिला एजेन्डा तय गरौँ अनि मात्रै म आउँछु भनेर भन्न सक्ने पहिलो नेपालको प्रधानमन्त्री हो। त्यसकारण गौरव लाग्छ।
तर रवि लामिछाने त भारत भ्रमण जाँदै हुनुहुन्छ नि अब।
ठिक छ नि, उहाँले गएर पार्टीको अध्यक्षको नाताले उहाँ जानुहुन्छ र स्पष्ट रूपबाट धारणा एजेन्डाहरू तय गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले मैले बुझ्दै जाँदाखेरि चाहिँ लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि हो भन्ने कुरो अत्यन्त ठुलो दबाब परेको छ अरे इन्डियामा। इन्डियाकै नागरिकहरूले, इन्डियाकै बुद्धिजीवीहरूले, पोलिटिकल लिडर्सहरूले पनि प्रेसर दिए, हेर अर्काको भूमि खानु हुँदैन, माता जानकीको भूमि खानु हुँदैन, हामीलाई श्राप लाग्छ, त्यो यति जमिनले हाम्रो लागि केही हुने पनि होइन, उनीहरूको जग्गा हामीले फिर्ता दिउँ भन्ने ठुलो चर्चा चलेको छ अरे। त्यो चाहिँ अब ब्रिटेनले पनि भनिदियो फिर्ता देऊ भनिदियो, संसारभरिका राष्ट्रले पनि बुझे लिपुलेक लिम्पियाधुरा कालापानी भनेको 62तिर चाइनासँगको युद्धमा हामीलाई अलिकति देऊ न त्यहाँ शरण सेना राख्न भनेको थिए, अलिक दिनलाई पाएको भूमि कब्जै गरेर बस्नु हुँदैन, त्यो गऱ्यो भने भारतलाई पनि कल्याण हुँदैन र हाम्रो सम्बन्धमा पनि एउटा चाहिँ ऊ आउँछ क्या, हामी चाहिँ जनकपुर र अयोध्या राम्रो जोडियोस्, माता जानकीको सम्मान मिलोस्, किनभने भगवान् रामले जहिले पनि सम्मान गरेका हुन्। त्यो परम्परा, त्यो संस्कृति त्रेता युगदेखि, सत्ययुगमा के थियो म भन्न सक्दिनँ, त्रेता युगदेखि त हामी सँगै छौँ त, त्यसकारण हाम्रो सबै कुरा मिल्छ।
अहिले विषयवस्तु त्यसमा केन्द्रित हुन्छ भन्ने मलाई लागेको छ। त्यसको पृष्ठभूमि बनाइदिने क्या, प्रधानमन्त्री गइसकेपछि त अब सिग्नेचर गरेर भूमि आयो, भूमि नै आयो भने त सिद्धिगयो नि। त्यो भनेको त एउटा त्यो दिन, अनि प्लस अरू व्यापारका सन्दर्भमा कुराहरू छन्। अहिले के देखियो भने विकासजी, म अब नेपाल सन्देश मार्फत भन्छु ल, हामीलाई ब्लकेड भयो, हामीलाई दुःख भयो, हामीले जेने तेने झेल्यौँ र ब्लकेडै भइ नै राखे भए त अहिलेसम्ममा धेरै कुरामा हामी आफै गर्ने रहेछौँ। यी बाजा जमिन समिन गरेर तरकारी सरकारी कचा कुचुक यी कपडा सपडा कारखाना खोलेर यताउति गरेर हामी सबै गर्ने रहेछौँ। अहिले हेर्नु, अहिले यो विद्युत प्रसारणहरू, विद्युत पठाउनेहरू, यो ट्रेनका कुराहरू अहिले चाहिँ रियल इन the sense, real सेन्समा चाइनालाई पनि पत्र लेखेर अर्को डोर खुलो, बङ्गलादेश हुँदै जाने एउटा भयो, इन्डिया अर्को भयो, चाइनाको रुट खुलेर समुद्रको एक्सेस पाउने बित्तिकै कुरै यहाँ धेरै अर्को हुनेवाला छ। केरुङसम्म रेल आउने बल्ल, पहिला त कुरै मात्रै उठे, अब रियल सेन्समा कुरा बन्ने भयो। त्यसकारण दक्षिणतिर पहिला हामीले राम्रो हाम्रो व्यापारमा घाटा नपरोस्, किनभने त्यो बोर्डर साइडमा रुँदै गरेका व्यापारीहरू देखेँ मैले। उनीहरू चाहिँ नेपालमा बिक्री गरेर नेपाल उनीहरूको मार्केट हो होइन, तरकारीदेखि लिएर कपडादेखि लिएर टुथपेस्ट साबुन हरेक कुरा उतैबाट आउने र उनीहरूले पैसा कमाउने, हामीले तिर्नुपर्ने। अहिले त्यो कुरामा लिमिटेसन लगाइदिइसकेपछि उतापट्टिका चाहिँ व्यापारीहरू धरधरी रोएको देखेँ मैले। उता पठाउन पाइएन, अब हामी कहाँ जानु, के खानु भनेर रुँदा रहेछन् मान्छे। हामी त भनेपछि त त्यत्रो 4-4 महिनासम्म ब्लकेड हुँदा एउटा नेपाली रोएन, एउटा नेपालीले बरु छानामा दाउरामा बाटामा दाउरा खोजो, गुइठा खोजो, हरेक गरो, बाँच्यो, रुनु परेको थिएन, एउटा नेपाली रोएको थिएन। तर अहिले लिमिटेसन्स लगाउँदाखेरि उताको व्यापार घट्यो, उताबाट आउने चिजहरू घट्यो, स्थानीय कृषकहरूले कृषिको मूल्य पाए। यता स्वदेशभित्रका कृषकहरू होइन, अब त दुग्ध पालन गर्ने, कुखुरा पालन गर्ने, उद्योग धन्दा गर्नेहरू चाहिँ खुसी भए। उतापट्टि धरधरी रोयो हो मान्छे, म छक्क परेँ, कस्तो बिजोक रहेछ इन्डियामा।
त्यो त डाक्टर साहब अब रवि लामिछानेजीको भारत भ्रमणकै कुरालाई मैले थोरै जोडिहालेँ।
हजुर हजुर
अब असीम शाहले के भन्नुभयो भने उहाँ पर्सनल्ली जानुभएको हो, सरकारसँग कुनै कोलाबोरेसन छैन भन्नुभयो।
हजुर हजुर
अब त्यो भनिरहँदाखेरि र प्रधानमन्त्री भारत भ्रमण नगइरहँदाखेरि भित्री किचलो रासपामा छ कि, भोलिका दिनमा फुट्ने सम्भावना पो बन्ने हो कि, अहिले त भित्रै मनमुटाव सुरु भएको छ भनेर पनि सुन्नमा आएको छ।
हजुर हजुर हजुर।
यसलाई समग्र कसरी हेर्नुहुन्छ?
होइन, त्यस्तो चाहने दल विशेषहरू, पार्टी विशेषहरू र स्वार्थ परक सङ्घ संस्था यिनै पार्टीहरू छन् त। यिनीहरूको बिचमा कसरी फाटो ल्याउने, यसो भइदिए हुन्थ्यो, फुटे हुन्थ्यो, टुटे हुन्थ्यो, लडाइँ गरे हुन्थ्यो, अनि हाम्रो पालो आउँथ्यो कि भनेर तप जप गर्ने, धुप बाल्ने पनि छन्। तर त्यस्तो हुनेवाला छैन, किनभने यो कुरो रासोपा जसले 2/3 ल्याएको छ, सम्पूर्ण नेपालीहरूको मन जितेको छ र अहिले यो 50औं दिनका दिन 50वटा काम गरिसकेको छ। यति कुरा बुझ्लान्।
अनि यो अहिले चर्चामा आएको क्या, जसरी अब जीवी छवि रविलाई बालेन शाहले दुधले नुहाउने काम गरे, नुहाइदिने काम गरे भनेर पनि सामाजिक सञ्जालमा चर्चा सुनिएको छ।
हजुर, होइन, यस्तो भयो, यो कुरा भनेको त बालेन शाह प्रधानमन्त्री भएपछि जीबी राईले सहकारी ठगेको होइन नि त।
यो विषयलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
बालेन शाह प्रधानमन्त्री भएपछि अथवा रासोपा सत्तामा पुगेपछि भएका ठगी होइनन् क्या। धेरै जस्तो सहकारी ठग जनता चुस्ने, जनताको पैसा खाइदिने र नेताको सुरक्षा घेरामा बस्ने, किनभने आफ्नो पार्टी त नेतृत्वमा हुन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग, के अरे माओवादीसँग मिल्छ, सत्ता छँदैछ, डर के को भनेर कप्ल्याक्कै खाने सबैभन्दा धेरै सहकारी पीडकहरू भनेको चाहिँ एमालेमा, 2 नम्बरमा काङ्ग्रेसमा, 3 नम्बरमा माओवादीमा होलान्, नभए यता राप्रपातिर पनि होलान्, अरू पनि होलान्, तर नम्बर 1 सहकारी ठग भनेर त एमाले चिनिन्छ। त्यसकारण अब यो यतापट्टिको झमेला किचोलामा पार्दैन सहकारीको यस्तो र उस्तो। बालेन शाह आइकन प्रधानमन्त्री भइकन कसैलाई कोही सहकारी अहिले चुइक्क परेका छन्, अहिले त पैसा फिर्ता हुन लाग्यो बल्ल। बालेन सरकार बनेपछि अथवा रासोपाको सरकार बनेपछि भनौँ न सिधै, रवि लामिछाने ज्यूले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री त्यसै तोकेको होइन। रूपन्देहीका त्यो कालकोठरीमा बस्दाखेरि दिव्य दृष्टि खुलेको, म बस्नुभन्दा यसरी चाहिँ मुलुकको हुन्छ भन्ने कुरो बुझेर बालेन शाह जस्तो मान्छेलाई जसले काठमाडौँ महानगरपालिका मात्रै बनाएन, विश्वको 100 जना चर्चित युवाहरू मध्येमा परेको पो हो त। यो त्यसै हामीले अब सिसालाई, हिराको टुक्रालाई सिसा गन्छौँ, हामीले चिन्दैनौँ भने त त्यो त हाम्रो कमजोरी हो। विश्वले चिनिसक्यो। भारतमा अहिले तामिलनाडुमा भर्खरै इलेक्सन भइरहेको थियो, नेपालको बालेन्द्र शाहको एक्जाम्पल दिए उनीहरूले, यङ मान्छे आयो, निडर मान्छे आयो, फरक पारो, त्यस्तो मान्छे चाहियो भनेर अहिले त्यहाँ के विजय के थलापति मुख्यमन्त्री हुनुभयो, उहाँ पनि हुने बित्तिकै कृषकहरूले लिएको सबै ऋण मिनाल गर्दा त हुँदो रहेछ त, पहिलाकाले किन नगरेको?
थलापति।
टोटल ऋण कम्प्लिटली पर्दैन तिर्नु भनेर सरकारले बियर गरिदियो। हाम्रा गरिब किसानहरू जो झुन्डिन बाध्य भएका छन्, ऋण तिर्न सकेका छैनन्, ऋण तिर्नु पर्दैन भनेर अरू कति कुरा गरिसके। तर इन्सपाइरेसन भनेको चाहिँ बालेन शाह नै हो। त्यसो भएको हुनाले अब दलहरूलाई औडा छ, उनीहरू सुत्न सकेका छैनन्। अब पाँच-पाँचचोटि प्रधानमन्त्री, छ छचोटि प्रधानमन्त्री भइसकेको श्रीमती परराष्ट्र मन्त्री, घरभरि पैसा, त्यस्ता छ आलिसान महलहरूमा बस्ने देउपा दम्पति कता छ अत्तो पत्तो छैन, मुलुक टेक्न पाउने ठाउँ छैन। अब भएका अरू भ्रष्टहरू पकडा परिन्छ भन्ने एक किसिमले स्योर भइसकेको प्रमाण जुटिसक्दैछन्। अब कानुनमा संशोधन गरेर भए पनि उहाँहरू जेलभित्रै बस्ने हो, जेलमा बस्नुहुन्छ कि बाहिर जानुहुन्छ? बाहिर गए पनि रेड कर्नर नोटिस टाँसेर पनि कुनै पनि भ्रष्टाचारीहरू उम्किनु हुँदैन, देशद्रोहीहरू उम्किनु हुँदैन, यो मुलुकलाई घात गर्नेहरूलाई उम्किन दिनै हुँदैन। हाम्रो नयाँ पुस्तामा नयाँ जागर छ, नयाँ उत्साह छ, इन्टेलिजेन्ट छन्। संसारभरि रहेका नेपालीहरूमा पनि बुद्धि आइसकेको छ। स्वदेश आउने, मुलुकमै कल कारखाना निर्माण गर्ने, बाँझो जमिनहरू हराभरा पार्ने, जता यो हाम्रो मुलुकमा जडीबुटी पनि हुन्छ, अन्न पनि हुन्छ, पानी पनि छ, माटो पनि छ, मेहनत पनि छ, संस्कृति पनि छ, संस्कार पनि छ, मिल्ने परम्परा पनि छ। नेपाल जस्तो त संसारमा कन्ट्री नै छैन नि।
डाक्टर साहब, अब थोरै विषयवस्तु परिवर्तन गर्न चाहे। जसरी केही समय अगाडि गौरीबहादुर कार्कीको 23 र 24 गतेको घटनाको प्रतिवेदन सार्वजनिक भयो।
हजुर।
त्यो सार्वजनिक भइरहँदाखेरि कतिपय ठाउँमा बायस भयो भनेर पनि विश्लेषण गर्नुभयो तपाईँहरू जस्तो व्यक्तित्वहरूले। अहिले मानवाधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गर्यो, लिली थापाको नेतृत्वको प्रतिवेदन।
हजुर।
अहिले त्यसमा कैयौँ राजसभाका सांसदहरू पर्नु भएको छ, 17-18 जना त सांसदहरू नै पर्नुभयो।
हजुर। हजुर।
अन्य सामाजिक सञ्जालमा टिप्पणी गर्ने, लेख्नेहरू, सामाजिक सञ्जाल चलाउनेहरू व्यक्तित्वहरू पनि पर्नुभयो।
हजुर।
त्यसमाथि पनि बालेन शाह र सेनालाई चाहिँ गतिलोसँग कुनै पनि आयोगले छोएन भनेर चर्चा गरिएको छ।
हजुर।
भनेपछि केही विश्लेषकहरूले भित्री रणनीतिकार नै बालेन शाह हुन् भनेर चर्चा गरिरहेको छ।
हजुर।
खासमा यी दुईटै आयोगले बालेन शाहलाई छुन नसक्नुको कारण के हुन सक्छ?
अब यस्तो हो, अब तपाईँले आयोगकै प्रसङ्ग उठाउनु भयो। हेर्नु है, यो 2050 सालमा मदन भण्डारीज्यूलाई जब खोलामा हाले है, पद्मरत्नज्यूको बेग्लै आयोग थियो, त्यो पोस्टमार्टम कमिटीमा भएको हुनाले म पनि सम्बन्धित थिएँ, अर्को पनि एउटा आयोग बनाएको थिएँ, सबै रिपोर्ट बुझाएँ। त्यहाँदेखि अहिलेसम्म बनेका जति पनि आयोगहरू छन्, आयोगले रिकमेन्डेसन गरेका कुराहरू काहीँ पनि कहिल्यै पनि इम्प्लिमेन्टेसन भएको चाहिँ छैन। अर्को कुरो भन्छु ल, तपाईँले आयोगकै कुरा उठाएको हुनाले चैत्र 15 गते तिनकुनेमा घटना घट्यो। त्यो घटनामा कुनै काहीँ उपद्रव भएको पनि थिएन, आगो लगाएको पनि थिएन, ढुङ्गाले सिसा फुटाएका पनि थिएनन्। एउटा मञ्च बनेको थियो, त्यो मञ्चमा चाहिँ अब एउटा प्रोग्राम हुँदै थियो। अनाहकमा दुईटा, एउटा सञ्चारकर्मी एबी न्युजको सञ्चारकर्मी र अर्को एकजना सर्वसाधारण नागरिक जो बाटामा हुनुहुन्थ्यो, हातमा ढुङ्गा पनि छैन, केही तोडफोड गरेको पनि छैन। त्यो आयोगमा नागरिक स्तरमा एउटा आयोग बन्यो। त्यो आयोगको मेम्बर हो म। हामीले दुधको दुध पानीको पानी हुने गरेर कति मेहनत गरेर घर घरमा पुगेर ठाउँमा पुगेर फोटोसहित इभिडेन्ससहित बुझाएको आयोग को रिपोर्ट थियो।
त्यो रिपोर्टलाई धोती लगाइदियो सरकारले। हेर्नु है यहाँ कस्तो हुन्छ। अब अहिले यो पछि बनेको यो जुन आयोग छ, अब त्यो आयोगले सबैको भेट्न सक्यो, बालेन शाहको भेट्न सकेन, त्यत्रो खोजीनीति गर्दा पनि भेट्न सकेन भने अब उहाँको इन्भल्भमेन्ट थिएन होला नि त, नभए ऊ किन बायस हुन्छ र अरूलाई चाहिँ पोल्ने। हुँदा हुँदा मैले त सुन्दैछु सुशीला कार्की पनि त्यसमा परिसक्नु भएको छ अरे।
हो, सुशीला कार्की मात्रै होइन, गौरीबहादुर कार्कीजी पर्नु।
गौरीबहादुर कार्की ज्यू नै पर्नु भएको छ अरे, अब रासोपाकै कतिजना पर्नु भएको छ अरे। त्यो आयोगले अन्धधुन्द रिस फेर्नका लागि त बनाएको होइन होला। त्यसकारण दोषी कोही छ भने कानुन बमोजिम हुनुपर्छ। म त जहिले पनि कानुनलाई रेस्पेक्ट गर्छु। दोषी भएपछि उम्किन पाइँदैन, जसरी पहिला पहिला उम्किन्थे उम्किन पाइँदैन। र अब बालेन शाहको भेटेनन् होला, नभेटेपछि जबरजस्ती किन परेन भन्न त पाउनुहुन्न नि त तपाईँले। प्रमाण भए त हाल्थ्यो होला नि त।
तर
सुशीला कार्की स्वयंलाई हाल्न रिकमेन्ड गरेर सब प्रमाण किन? सुशीला कार्की ज्यू त जिन्जी मुभमेन्टमा हिँडेको हो, त्यो त फोटोसहित छ। उहाँले त के भन्नु, यिनीहरूलाई जेलमा हालेर मात्रै हुन्छ, यिनीहरूलाई अरू कडा कारवाही गर्नुपर्छ भन्दै जिन्जी उकास्ने प्रमाण छ। यो त प्रमाणित कुरा हो नि त, त्यसकारण हालो होला। अब प्रमाण छ तपाईँहरूसँग भने दिनु न त। जसले अहिले कम्प्लेन गर्दै हुनुहुन्छ बालेन शाहलाई किन आएन भन्ने कुरा आयो भने प्रमाण छ भने, सञ्चारकर्मीसँग छ भने सञ्चारकर्मीले दिए भयो, अरू कसैसँग छ भने दिए भयो। अब प्रमाणै केही भेटिँदैन भने जबरजस्ती नाम परेन भन्न त पाइएन नि त।
तर योजनाकार बालेन शाहलाई मानिरहँदाखेरि र राज परिवारमा एकजना सदस्य हिमानी शाहलाई सुद्धा त्यो मानव अधिकारको आयोगले समेटेको देखियो।
हजुर, होइन, छैन अरे त्यो हिमानी अर्कै अरे। अब हामीलाई चाहिँ त्यो परिदिए हुन्थ्यो भन्ने लाग्दो हो, त्यो होइन। मैले भर्खरै हेरेको हिमानी शाहको छैन त्यसमा केही पनि। त्यो हिमानी नाम कोही न कोही चाहिँ छ, तर अहिले हिमानी सरकार चाहिँ होइन भनेर मैले भर्खरै खण्डन पाइसकेँ।
तर सामाजिक सञ्जालमा चौतर्फी आइरहँदाखेरि विज्ञान।
होइन, सामाजिक सञ्जालमा त आफ्नो आफ्नो इन्ट्रेस्टले लेख्ने चलन आइसकेको छ नेपालमा, कसलाई ड्यामेज गर्ने। यो त पहिला किशोर श्रेष्ठको पालादेखि चलेको हो। श्रीषा कार्कीलाई जम्मा किशोर श्रेष्ठको कारणबाट आत्महत्या गरेको इतिहास छ नेपालमा। सञ्चारकर्मीले कता घुमाउँछन् के गर्छन् भन्ने कुरा छ, तर अहिले चाहिँ जे पाए त्यही लेख्न पाइँदैन, किनभने सबै कानुनको दायरामा आउनुपर्छ। पहिला किशोर श्रेष्ठ उम्के जस्तो गरेर नाङ्गा फोटा देखाइदिने र चरित्र हत्या गरिदिने, आत्महत्या गर्न विवश गर्नेहरूका हातमा हिजो आज हतकडी लाग्छ। हेर्नुहोस्, यो चाहिँ पक्का कुरा हो। अब उहाँको प्रमाण भेटिएन होला भन्ने मलाई लाग्छ। प्रमाण भेटिएको भए राष्ट्रिय मानव जुन हाम्रो राष्ट्रिय मानव अधिकार आयोग जुन छ, उसले चाहिँ उसलाई चाहिँ जोगाउँ, अरूलाई चाहिँ हालौँ भनेर त्यति साह्रो तल्लो स्तरमा हाम्रो मानव अधिकार जाँदैन। किनभने भोलि अरूले प्रमाण निकालिदिए भने त राष्ट्रिय मानव अधिकारका ती व्यक्तिहरूको त सर्वनाश लाज बेइज्जत भयो र कानुनी कारवाहीमा त उहाँहरू पर्न सक्नुहुन्छ, किन नाम नराखेको, यस्तो यस्तो भेटियो त भनेर। त्यसकारण धेरै खोजीनीति गरेरै गरेको होला। अब उहाँको नाम परेन, उहाँ पनि पर्नु पर्थ्यो भन्ने मान्यता नराखौँ। मैले राष्ट्रिय मानव आयोगले चाहिँ जुन एउटा चाहिँ राष्ट्रिय मानव अधिकार जुन एउटाले चाहिँ भनेका देखेका किटान गरेका छन्, दोषी करार कसैलाई गरेका छन् भने कानुन बमोजिम चाहिँ सबैलाई कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता हो।
अब डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ, अलिकति संसद भवनतिर तर्फ लाग्न चाहे।
हजुर
अब आज बजेट भाषण हुँदैछ, अब बजेट कस्तो आउने अपेक्षा गर्नुभएको छ?
हजुर, यो बजेट मेरो विचारमा स्वर्णिम वाग्ले भनेको चाहिँ ब्रिलियन्ट एउटा चाहिँ अर्थशास्त्री, ब्रिलियन्ट। उहाँले फेरि पहिला अब राष्ट्रिय योजना आयोग कता केमा उपाध्यक्ष पनि भइराखेको, अब देशको र संसारको अर्थतन्त्र कसरी भयो भन्ने बुझेको, एउटा मान्छेले सिङ्गापुर बनायो कसरी बनायो भन्ने कुरो सबै प्रष्ट उहाँलाई थाहा छ, त्यो थाहा छ। दक्षिण कोरिया कसरी बन्यो भन्ने पनि थाहा छ, चाइना कसरी बन्यो, इन्डिया कसरी बन्दैछ भन्ने पनि थाहा छ। र स्टडी गरेको सिरियस मान्छे अर्थमन्त्री भएको र त्यो पार्टीको प्रतिष्ठा छ क्या अहिले यहाँ। अलिकति राम्रो बजेट ल्याइयो भने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि म। एमाले गरेको भनेको आफ्नो गाउँ आफै बनाऊ भनौँ, 100 रुपियाँ वृद्ध भत्ता दिएको, त्यसको ब्याज त 30औं वर्ष खायो त एमाले। एमाले भनेको त अब कस्तो भने आफ्नो गाउँ आफै बनाऊ पनि भन्यो। वास्तवमा त्यो 100 रुपियाँ त्यो कन्सेप्टले 1 लाख रुपियाँ दिएको छ भने 25 लाखको काम गरे मान्छे आफै खनेर बाटाघाटा खोल्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ, सरकारले त दियो पैसा भनेपछि यो कुरो उहाँहरूले बुझिया छ। 100 रुपियाँसम्म दिँदा पनि फरक पर्दो रहेछ भन्ने कुरो पनि बुझिया छ। अहिले मैले सुने 60 वर्षकै उमेरदेखि वृद्ध भत्ता भनेर 6000 रुपियाँ दिने भन्ने खालको कुरा पनि मैले सुनेको छु। आज थाहा भइहाल्छ, अब कन्सेप्ट आउला। त्यस्तै गरेर बाटाघाटाहरू बनाउनेदेखि लिएर अनि अर्को चाहिँ अब यो 60 वर्ष पुगेकोलाई 6000 पनि दिने र भूमिहीन सुकुम्बासी छन् नि, जो रियल सुकुम्बासी छन्, धेरै जस्तो चाहिँ हुकुमबासी रहेछन् र तिनीहरू भनेका चाहिँ एमाले काङ्ग्रेस माओवादीका चाहिँ भोट ब्याङ्क रहेछन्। त्यहाँ राख्ने अनि ढुङ्गा हान्नु पर्यो, राखे जुलुस चाहियो, आगो लाउनु पर्यो, तोड्नु फोड्नु पर्यो भने उनीहरू चाहिँ पालित पोषित रहेछन् हुकुमबासी। तिनीहरूको पहिचान गरेर रियल सुकुम्बासीलाई देशैभरिबाट व्यवस्थापन गर्ने कुराहरू पनि उहाँहरूले ल्याउनुहुन्छ कि भन्ने मलाई कता कता लागेको छ। रियल सुकुम्बासीहरूलाई अहिले पनि सुन्दैछु, उनीहरूलाई सुरुमा पहिलो किस्ता 25,000 दिएको, त्यसपछि महिनाको 15,000 दिएर स्कुलमा केटाकेटीहरूलाई बोर्डिङमा पनि राखिदिएको रियल सुकुम्बासीलाई भन्ने पनि सुनेको छु। मेरो विचारमा पहिला भरतमोहन अधिकारीज्यू अर्थमन्त्री हुँदाखेरि जुन किसिमको एउटा राम्रो मुलुकले मन पराएको आएको थियो, बिचमा पनि केही आएका थिए। आजको बजेट भाषणमा तपाईँ हामी खुसी हुन्छौँ, नेपाली जनता खुसी हुन्छौँ, त्यस्तो किसिमको बजेट आउँछ भन्ने मलाई लागेको छ।
अब मेरो अन्तिम प्रश्न, जसरी अब प्रतिपक्षको रूपमा हर्क साम्पाङ राई नै पार्लियामेन्टमा एउटा जुझारु भएर बोले जस्तो देखिन्छ, हरेकचोटि संसद बैठक बसिरहँदाखेरि पेम्पलेटसँगै पुग्नुहुन्छ उहाँ, उहाँको त्यो गतिविधिलाई कसरी निहाल्नु भएको छ?
हजुर हजुर हजुर। होइन, यस्तो हुँदो रहेछ त्यहाँ सबै कोही नबोल्ने भन्दाखेरि एउटा कोही त्यसरी उफ्रिदिने, यसो भनौँ न एउटा चाहिँ फरक क्यारेक्टर हुँदाखेरि यसो हेर्न चाहिँ रमाइलो हुँदो रहेछ। किन एउटा चाहिँ अब नाटकहरूमा पनि एउटा जोकर राखेन भने त मजा आउँदैन नि त।
भनेपछि संसद भवनको जोक्कर हुन् हर्क साम्पाङ।
होइन, अब त्यो अनावश्यक रूपमा प्ले कार्ड देखाउने ठाउँ त होइन नि त। त्यहाँ त मनमा लागेका कुरा मेरो क्षेत्रमा यो चाहिँ, उहाँ भनेको आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै त्यहाँ पुग्नु भएको हो। उहाँ भनेको माननीय हो, हामीले माननीय भन्नुपर्छ उहाँलाई। त्यहाँभित्र मर्यादित किसिमले आफ्ना कुराहरू राख्ने, उदण्ड हुन पाइएन, रिस उठ्यो भने फुत्त निक्ल्यो ढोकै लगाएर बाहिर प्रतिनिधित्व नि नगर्ने। अब उहाँलाई उहाँको भित्री कुरो भनेको जलन छ, बालेन शाह प्रधानमन्त्री हुने, म हुन पाइनँ, गृहमन्त्री पनि हुन पाइनँ भन्ने औडा होला। तर हर्क साम्पाङजी मूल्याङ्कन आफै गर्नु, मूल्याङ्कन जनताले गर्छन्। तपाईँको मूल्याङ्कनमा तपाईँको त्यही समानुपातिक के के जोडेर 500-700 कति पुग्या होला। बालेन्द्र शाहसँग त 182 त उनीहरूको आफ्नै छ र अरू आवश्यक पऱ्यो भने सहयोग गर्न सबै तयार छन्। 2/3 उहाँहरूसँग छ। अलिकति त्यतिखेरै बुद्धि मिलाएर अलिकति कुलमानजीहरूलाई पनि ल्याउन सकेको भएदेखि 210 सिट जति उहाँहरूकै हुन्थ्यो। त्यसकारण मुलुक प्रेमीहरूले चाहिँ अथवा सर्वसाधारणले हर्कजीको हरकतलाई मन पराएनन्।
हस् डाक्टर साहब, महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।